अब एउटा कुरा के हो भन्दाखेरि मलाई त्यतिखेर सूचनाहरू धेरै आएका हुन् है, सूचनाहरू त्यतिखेर धेरै आएका हुन् र कतिपय राज्यको गोपनीयताको कारणले पनि सबै सूचनाहरू बाहिर दिन मिल्दैन थियो। तैपनि मैले चाहिँ थुप्रै मैले पाएको सूचनाहरूलाई सार्वजनिक गरेकै हुँ। मैले भने कि मलाई यदि सबैभन्दा पहिला कसैसँग यो विषयमा जानकारी दिने र खुसियालीको रूपमा आफूलाई लिने हो भने अब अहिले त उहाँ बितिसक्नुभयो, तर प्रधान न्यायाधीशकै अवस्थामा रहँदा विश्वनाथ प्रसाद उपाध्यायले गर्नुभएकोले गर्दा मेरो दिमाग त्यहीँदेखि चाहिँ केन्द्रित भएको थियो। उहाँसँग एउटा प्रसङ्गमा हाम्रो नेकपा एमालेकै नेता पूर्व उप प्रधानमन्त्री एवं अर्थमन्त्री भरतमोहन अधिकारी सहित हामी 2048 सालमा उहाँको घरमा गएका थियौँ। घरमा जाँदाखेरि त्यतिखेर एउटा डेलिगेसनको रूपमा गएका थियौँ। डेलिगेसनको हाम्रो भनाइ के थियो भने त्यतिखेर धरानमा रहेको ब्रिटिस आर्मी क्याम्प जुन थियो त्यो खाली भएको थियो र विश्वनाथजीले त्यतिखेर पुनरावेदन अदालत त्यो क्याम्पमा सार्ने प्रयासमा हुनुहुन्थ्यो। हामीले त्यसलाई त्यो प्राकृतिक रूपमा मनोरम पनि भएकोले गर्दाखेरि त्यसलाई एउटा हस्पिटलको रूपमा, भौतिक संरचनाहरू पनि हस्पिटलको रूपमा रहँदा राम्रो हुन्छ भनेर हामीले भन्न गयौँ। पुनरावेदन बरु अन्तै राखौँला, तपाईँ यसमा नलाग्दिनुहोस् भन्नु गएकै बेलामा उहाँले सुनाउनु भएको थियो मलाई, हामीलाई टोलीमा, म प्रधान न्यायाधीश भएसम्म नेपालमा बस्छु, मेरो सारा परिवार म अमेरिका गइसके, पठाइसके, उनीहरूले ग्रिन कार्ड पनि लिइसके, त्यस कारणले मेरो पद सकिएपछि म पनि उतै लाग्छु, रिटायर लाइफ म उतै बिताउँछु भनेर भन्नुभएको थियो। त्यसबाट मैले त्यतिखेर त धेरै प्रतिक्रिया दिइनँ, म भर्खर चुनाव जितेर आएको थिएँ तत्कालीन प्रतिनिधि सभा। तर के हो भने मनभित्र आक्रोश पैदा भएको थियो। पहिलो आक्रोश मेरो त्यहाँनिर पैदा भएको थियो। दोस्रो पटक मैले जब मुरारी राज शर्माले लिए त्यसपछि उहाँको सबै निवेदनदेखि लिएर सबै फाइल मैले चाहिँ त्यतिखेर म सार्वजनिक लेखा समितिमा थिएँ र हेरेपछि मलाई त्यहाँनिर चाहिँ घृणै लागेर आयो, उहाँप्रति मलाई घृणा नै लागेर आयो। त्यसपछि अर्को एकपटक हामी सभामुखसहित 2057 सालमा जापान भ्रमणमा गएका थियौँ। फर्किने बेलामा नेपाल एयरपोर्टमा आएपछि त टाउको नै मेरो दुख्छ भनेर तत्कालीन सभामुखले भन्दाखेरि त्यतिखेर पनि मलाई नमजा लागेको थियो। पछि जब संविधान सभामा रहेको बेला कुमार लामाको केस आयो र कुमार लामा चाहिँ ब्रिटेनमा पक्राउ परे र जब म मन्त्री भएर गएँ र त्यहाँ कति खर्च भयो भन्दाखेरि 3.5 करोड उसको मुद्दा लड्नको लागि खर्च भइसक्यो। अब राज्यले कति खर्च गर्ने, जबकि त्यहाँको पत्रिकाले ऊ ब्रिटेनको चाहिँ आवासीय अनुमति लिएको रूपमा भएपछि अनि जसले देशको रक्षा गर्नुपर्ने ऊ पनि आफूलाई विदेशी हुन मन पराइसके भनेपछि यो देशको रक्षा कसले गर्छ? यो चाहिँ देशको रक्षाको निम्ति चाहिँ यदि चाहिँ हामीले पाइला चालेनौँ भने कुनै दिन नेपाल समाप्त भएपछि हामी टुलु टुलु हेर्नु बाहेक अरू केही हुने छैन भनेपछि मैले अब हेर्दा त मैले सुरुमा सहज रूपमा सुरु गरेँ, तर अहिले बुझ्दै आउँदाखेरि यो कठोर कदम थियो।